हेलो गाइज, नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा बेल आइकनलाई दबाइदिनुहोस् ताकि तपाईँले सर्वप्रथम त मेरो नयाँ लेटेस्ट भिडियो प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् आज केही नयाँ सोच विचार र प्रसङ्ग कुराहरूलाई अगाडि प्रस्तुत गर्नेतर्फ लाग्छौँ। साथीहरू, आज म तपाईँहरूलाई सक्किगोनी टेलिसिरियलको बारेमा बताउन लागिरहेको छु। सक्किगोनी टेलिसिरियलको बारेमा म किन बताउन लागिरहेको छु साथीहरू, तपाईँलाई थाहा छ, जुन पहिला भद्रगोल च्यानल थियो, मेरो मतलब भद्रगोल जुन टेलिसिरियल थियो, जुन त्यो टेलिसिरियलबाट उनीहरू सक्किगोनी भन्नेमा वापस आएका छन् अनि त्यो OSR डिजिटलमा उनीहरूले भिडियोलाई अपलोड गरिरहेका छन्। तपाईँहरूलाई थाहा छ, OSR जुन युट्युब च्यानल थियो त्यसमा चाहिँ फिल्म भिडियोजहरू मात्रै अपलोड हुने गर्थे र त्यसमा चाहिँ एक दिनमा 3 अनि 4 मिलियन भ्युजहरू आउँदैन थिए। तर अहिले तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ एक दिनमा 3 मिलियन भ्युज आएको छ साथीहरू। यो कसरी भएको छ, अचम्म छ साथीहरू। OSR डिजिटलमा त्यति धेरै अपलोड्सहरू हुने थिएन पहिला, किन भन्दा त्यहाँ फिल्महरू, मुभिजहरू मात्रै, मुभिज सङहरू मात्रै अपलोड हुने गर्दथ्यो। तर अहिले भद्रगोलको अवस्था डाउन हुँदैछ भने सक्किगोनीको अवस्था हाई हुँदैछ साथीहरू। तपाईँहरूलाई यो कुरा थाहा नै छ होला। तर पनि साथीहरू, सक्किगोनीका जो क्यारेक्टरहरू छन् उनीहरू चाहिँ भद्रगोलबाटै आएको कारणले गर्दाखेरि भद्रगोल पनि डाउन हुने अवस्थामा छैन। भद्रगोल पनि हुन्छ, ग्रो हुन्छ बिस्तारै। म चाहिँ तपाईँहरूलाई आज हजुरहरूलाई डिमोटिभेट गर्ने उद्देश्यले आएको होइन साथीहरू। हजुरहरू यो भिडियो देखेर या यस्तो रहेछ भनेर नजानु होला साथीहरू, किन भन्दा म तपाईँहरूलाई केही नयाँ भित्रको रहस्यमय कुरा नभइकन म तपाईँहरूलाई भिडियो बनाएर ल्याएको हुँदिनँ साथीहरू। तपाईँहरूले भन्न सोच्न सक्नुहुन्छ थम्बनेलमा अर्कै छ, भित्र लेखेर अर्कै कुरा देखायो। तपाईँहरूले यस्तो नसोच्नु होला साथीहरू, किन भन्दा म तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू दिने आशा गर्दछु साथीहरू। म तपाईँहरूलाई आज प्रश्न मात्रै पार्न लागेको हुँ साथीहरू, भ्युजको बारेमा साथीहरू। सक्किगोनी जुन टेलिसिरियल छ त्यसले एक दिनमै 3 देखि 4 मिलियन भ्युज प्राप्त गर्न सक्दो रहेछ, जुन अहिले भद्रगोलको अवस्था देख्दा अब के भनौँ साथीहरू। अनि OSR डिजिटलले पनि पहिला त्यसरी एक दिनमै भ्वात्तै त्यसरी कमाउन सकेको थिएन। यो एउटा अहिले जुन नयाँ युट्युबरहरू छ उसलाई चान्स पनि दिएको छ साथीहरू। तपाईँहरूलाई थाहा छ भने, थाहा छैन भने थाहा पाइरहनुहोस्। जुन हामीभन्दा पहिल्यै पछाडि जुन साथीहरू आउनुभएको छ युट्युबमा, उहाँहरू बिस्तारै बिस्तारै चाँडो चाँडो गरेर ग्रो हुनुभएको छ साथीहरू। त्यस्तै चाहिँ यो सक्किगोनी पनि त्यस्तै भइरहेको छ अहिले। एकदमै युट्युबले पनि तिनीहरूलाई चाहिँ बुस्ट दिँदो रहेछ साथीहरू। बुस्ट दिएर उनीहरूलाई पनि सिधै ग्रोथ गरिदिँदो रहेछ। एक दिनमा 4-5 मिलियन भ्युज कसरी आउन सक्छ साथीहरू? यो त क्लिक थ्रु रेट CTR को कारणले पनि हुनसक्छ साथीहरू, त्यो त मलाई थाहा भएन साथीहरू। त्यही पनि यस्तो नहुनु पर्ने हो, तर पनि यस्तो भइरहेको छ साथीहरू। म चाहिँ तपाईँहरूलाई आज यसै विषयमा कुराकानी गराउनको लागि यो भिडियो लिएर आएको थिएँ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु साथीहरू। साथीहरू, तपाईँहरूलाई यो भिडियो नराम्रो लाग्न सक्छ साथीहरू। नराम्रो किन लाग्यो त्यसको कमेन्ट जुन हुन्छ, नराम्रो लाग्नुको कारण पनि कमेन्ट गर्नुहोला। राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला साथीहरू, सेयर गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।